उहाँ जस्तो मन्त्रीले यसरी ठाडै भ्रष्टाचार गर्ने गरी कमिसनको कुरा गर्न मिल्छ कि मिल्दैन? यो अत्यन्त आपत्तिजनक छ सम्माननीय अध्यक्ष महोदय, अत्यन्त भर्त्सना योग्य छ, विरोधी योग्य छ यो वार्तालाप। त्यसकारणले यस्तो गम्भीर प्रश्नमा यो सरकार चुप लागेर बस्नु हुँदैन र रचनात्मक भूमिका खेल्दै आएको प्रतिपक्ष नेपाली काङ्ग्रेस चुप लागेर बस्न सक्दैन। प्रधानमन्त्रीज्यूले यदि साँच्चै उहाँ भ्रष्टाचार शून्य संस्कृतिको पक्षधर हो भने अविलम्ब सूचना मन्त्रीलाई, सञ्चार मन्त्रीलाई बर्खास्त गर्नुपर्छ, पहिलो माग। दोस्रो माग, यो घटनाको बारेमा तुरुन्त अविलम्ब दुधको दुध र पानीको पानी हुने गरी छानबिन समिति बन्नुपर्दछ। र तेस्रो माग, यो के हो, यो घटना के हो, यसरी चाहिँ प्रष्ट रूपमा अडियोको रूपमा आइसके पछाडि के हो त, यसको बारेमा नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले सदनलाई जवाफ दिनुपर्दछ।